मैं पूछों पांडे तुमको, तुम कहो करके विचार। शास्त्र अर्थ सब ले वही, पर किने न कियो निर्धार, पर किने न कियो निर्धार। मै पूछों पांडे तुमको। सबै तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, सबैका श्री चरणमा कोटि कोटि प्रणाम गर्दछु। हामी निरन्तर तारतम सागर ब्रह्मवाणीको चिन्तनमा सहभागी छौँ। किरन्तन ग्रन्थको प्रकरण 28 मा पुगिसकेका छौँ। हामीले अहिलेसम्म 310 वटा चौपाईको मन्थन गरिसकेका छौँ हाम्रो हिसाबबाट, र यो यात्रा निरन्तर चलिरहेको छ। यो यात्रामा सहभागी हुनको लागि धेरैतिरबाट सुन्दर साथीहरू जुमको प्लेटफर्ममा जोडिनु भएको छ। पूर्वमा ताप्लेजुङ र पश्चिममा नेपालगञ्ज, कैलाली, कञ्चनपुरसम्मका सुन्दर साथीहरू प्रतिनिधिको रूपमा जोडिनु भएको छ र धेरै जस्तो सुन्दर साथीहरू काठमाडौँ, भक्तपुर र ललितपुरबाट जोडिनु भएको छ अनि झापा र चितवनबाट पनि सुन्दर साथीहरू जोडिनु भएको छ। त्यसैगरी बाहिरपट्टि क्यानाडा, अस्ट्रेलिया, अमेरिका अनि बेलायतबाट पनि केही प्रतिनिधि सुन्दर साथीहरू जोडिनु भएको छ। यो कार्यक्रम हामी बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म जुममा अनलाइन प्रसारण गर्दछौँ र रेकर्डिङको रूपमा युट्युबमा पनि यो कार्यक्रम हजुरहरूले सुनिरहनु भएको छ। युट्युबमा हजुरले कहाँबाट सुन्दै हुनुहुन्छ आफ्नो अनुभव अनुभूतिसहित प्रणाम अवश्य पनि लेख्नुहोला। चौपाई नम्बर 1 मा प्रवेश गरौँ। मैं पूछूं पांडे तुमको, तुम कहो करके विचार। त्यही वेदान्त परक चर्चा नै यो भइरहेको छ। मैं पूछूं पांडे तुमको, तुम कहो करके विचार। पहिले शब्दार्थ अनुसार जाउँ। मैं पूछूं, म सोध्दछु, पांडे तुमको, पांडे भनेको पण्डित, पण्डितजी, पण्डितजन, पण्डितजन भनेको जान्ने विद्वानहरू, जो विद्वान छन्, विज्ञ छन्, उनलाई पण्डित भनिन्छ। जसले विभिन्न विषयहरूमा विचार दिन सक्दछन् उनलाई पण्डित भनिन्छ। तर अहिले पण्डितको परिभाषा साँघुरिँदै गएर भेसी बिगाड्यो वैराग्य भनेको जस्तै हर कोही व्यक्तिलाई पनि पण्डित भनेर बोलाइन्छ र पण्डित भन्ने शब्दको मर्म अर्थ सङ्कुचन भएको जस्तो लाग्दछ। तर त्यो सङ्गीतका ओस्तादहरूले पनि आफ्नो अगाडि पण्डित लेखेका हुन्छन्। विज्ञजन, सुज्ञजन, विद्वान विदुषीलाई नै पण्डित भनिएको हो। मै पुछौँ पांडे तुमको, हे पण्डितजन, म तपाईँहरूलाई सोध्दैछु। तुम कहो करके विचार, हजुरहरूले विचार गरेर भन्नुहोस्। तुम कहो, हजुरले भन्नुहोस्।
करके विचार, विचार गरेर। मेरो प्रश्नलाई हल्कामा नलिकन गम्भीरताको साथमा हजुरले भन्नुहोस्। शास्त्र अर्थ सब लेवहे, शास्त्र अर्थ सब लेवही, शास्त्रको अर्थ हर कोहीले लिन्छन्, शास्त्र हर कोहीले पढ्छन्, शास्त्रको अर्थ हर कोहीले लिन्छन्, बुझ्दछन्, जान्दछन्। पर किने न कियो निर्धार, तर किने कसैले न कियो गरेनन्। निर्धार भनेको निश्चय, कसैले निश्चय गरेनन्। के को विषयमा निश्चय गरेनन्? ब्रह्मको विषयमा निश्चय गरेनन्। ब्रह्म तत्व के हो? ब्रह्मको नाम धाम लीला स्वरूप के हो? कसैले पनि निश्चयपूर्वक भन्न सकेनन्। शास्त्र पढ्ने र शास्त्रको अर्थ लिनेहरू त धेरै भए। त म हजुरहरू पण्डितजनलाई सोध्दैछु कि ब्रह्मको स्थान कहाँ हो? ब्रह्म कहाँ बस्दछन्? ब्रह्मलाई कसरी अनुभूति गर्ने? विचारपूर्वक उत्तर दिनुहोस्। म जिज्ञासु भएर सोध्दैछु भनेर सुरु गर्नुभयो। चौपाई नम्बर 1 पुरा भयो। जाउँ 2 नम्बरमा। माया मोह अहंकार थे ए सबे उत्पन्न। माया मोह अहंकार थे भनेको बाट, माया मोह अहंकारबाट यी सबै उत्पन्न, यो सबै उत्पन्न भएको हो। कुन सबै? यो विश्व, यो सृष्टि उत्पन्न भएको हो। केबाट? माया मोह अहंकारबाट। माया सबैभन्दा ठुलो शक्ति, मोह र अहंकार माया अन्तर्गतकै शक्ति परे। यो मोह अहंकार व्यक्तिभित्र पनि हुन्छ, व्यष्टिमा पनि र समष्टिमा पनि हुन्छ। तपाई हामीभित्र पनि मोह अहंकार छ। मोह अहंकार छ र हुनुपर्छ। यसलाई हामीले सकारात्मक र नकारात्मक दुईटै हिसाबबाट ग्रहण गर्न सक्छौँ र मूल्याङ्कन पनि गर्न सक्दछौँ। किनभने मोह भनेको एउटा के गुण हो भने छोड्न नसक्ने गुण हो। लोभ र मोहमा के फरक पर्छ भने लोभ भनेको चाहिँ पाउने तीव्र इच्छा हो, मोह भनेको चाहिँ छोड्न नसक्ने अवस्था हो। लोभ र मोहमा फरक पर्छ। अब छोड्न नसक्ने अवस्था मोह हो भनियो नि। यो मोह चाहिँ परमधाममा बसिदियो भने त जीवन सफल हुने रहेछ नि। यो मोह चाहिँ राज्यमा गएर बसिदियो भने त हाम्रो आत्मा सफल हुने रहेछ नि। त मोह त नराम्रो होइन रहेछ, तर यो मोहलाई हामीले कहाँ लगेर टाँसिदियौँ? संसारमा। त्यही भएर संसार छोड्नै नसकेको। अब अहंकारको कुरा गरौँ। यो अहंकार भनेको चाहिँ अभिमानको अर्थमा हुँदैन। यो अहंकार भनेको कार्य गर्ने तीव्र ऊर्जालाई अहंकार भनिएको। यो अहंकार भनेको के? एकदम हिम्मत र ऊर्जाको भावना हो। त अहंकार नभइकन सृष्टि पनि हुँदैन र व्यक्तिले केही कार्य पनि गर्न सक्दैन, अहंकारै चाहिन्छ।
यो व्यक्तिभित्र पनि छ। अब यसलाई समष्टिमा मूल्याङ्कन गर्दाखेरि के हुन्छ भने मोह भनेको मोह तत्व हो। भगवान क्षर पुरुष आदिनारायणको सूक्ष्म शरीर मोह तत्व हो। अनि अहंकार भनेको स्थूल शरीर हो नारायण भगवानको। स्थूल शरीरभित्र के के पर्छन्? 14 लोक, अष्टावर्ण, ज्योति स्वरूप र गायत्री। मोह तत्व र अहंकारबाट यो सारा उत्पन्न भयो भनेको यो सृष्टि भनेकै 14 लोकका चराचर प्राणी, 14 लोक, अष्टावर्ण, ज्योति स्वरूप, गायत्री, यो सबै मोह अहंकारबाट उत्पन्न भएको, मोह अहंकार मायाबाट उत्पन्न भएको हो। अब यहाँ प्रश्न के छ भने अहंकार मोह माया उडी तब कहाँ है ब्रह्म वतन। अहंकार मोह माया उडी भनेको नाश हुन्छ। अहंकार मोह माया नाश हुन्छ, तब कहाँ है ब्रह्म वतन। तब ब्रह्मको वतन, वतन भनेको घर, ब्रह्मको घर कहाँ हुनेछ? यदि पूर्ण ब्रह्म परमात्माको स्थान यही क्षर ब्रह्माण्डभित्र तपाईहरू मान्नुहुन्छ भने अहंकार मोह माया प्रलयमा नष्ट हुँदाखेरि ब्रह्मको स्थान कहाँ हुनेछ? तपाईहरू पनि ब्रह्मलाई अविनाशी स्वीकार गर्नुहुन्छ, ठिक छ। त यो क्षर ब्रह्माण्डभित्र यदि हजुरले ब्रह्मको स्थान ठहराउनुहुन्छ भने क्षर ब्रह्माण्ड नाश हुँदाखेरि ब्रह्मको स्थान कहाँ हुनेछ? यो कुरो मैले नबुझेको, मलाई उत्तर दिनुहोस् भन्नुभयो। 1 नम्बर र 2 नम्बरको चौपाई यसरी हामीले चलायौँ। दुई दुईचोटि हजुरहरूले पाठ गर्नु, आफ्नो राज्य खोलेर, राज्य खोले पनि रहनुभएको होला। अनि 3 नम्बरदेखि अनि अगाडि बढ्नेछौँ। कोही कहे ब्रह्म आत्मा, कोही कहे पर आत्मा, कोही कहे सोहम शब्द ब्रह्म, या विध सबको अगम, या विध सबको अगम। कोही कहे ब्रह्म आत्मा, कसैले आत्मा नै ब्रह्म हो भन्दछन्। आत्मा नै ब्रह्म हो भन्दछन् कतिपयले। यो दर्शनीहरूमध्ये आत्मालाई ब्रह्म मान्दछन्। कोही कहे पर आत्मा, कतिले होइन पर आत्मालाई चाहिँ ब्रह्म भनिन्छ नि, कतिपयले त्यसो भन्छन्। कोही कहे सोहम शब्द ब्रह्म, कतिले भन्दछन् सोहम भनेको वेद मन्त्र, सोहम भन्ने शब्दलाई नै ब्रह्म भनेर स्वीकार गर्दछन् कतिपयले। याविध सबको अगम, यो प्रकारबाट सबको अगम, सबैको लागि ब्रह्म अगम्य स्थापित छन्। अगम्य भनेको जान्न नसक्ने, गमभन्दा पर। जस्तो षटदर्शनीले आफ्नो आफ्नो हिसाबबाट ब्रह्म स्वीकार गर्दछन्। योग दर्शन मान्नेले चेतन रूप ब्रह्म हो भन्दछन्।
अनि मीमांसा दर्शन मान्नेहरूले ब्रह्मलाई कर्म रूपमा स्वीकार गर्दछन्। सांख्य दर्शन मान्नेहरूले ब्रह्मलाई प्रकृति पुरुषको रूपमा स्वीकार गर्छन्। वैशेषिक दर्शन मान्नेहरूले ब्रह्मलाई कालको रूपमा स्वीकार गर्छन्। वेदान्तीहरूले ब्रह्मलाई निर्गुण निराकारको रूपमा स्वीकार गर्छन्। न्याय दर्शन मान्नेहरूले ब्रह्मलाई आत्मा भनेर स्वीकार गर्छन्। त यहाँ कोही कहे ब्रह्म आत्मा भन्ने शब्दलाई लिएर न्याय दर्शन मान्नेहरूले ब्रह्मलाई आत्माकै रूपमा मान्दछन्। कसैले परमात्मा परम आत्मलाई ब्रह्मको रूपमा माने, कसैले सोहम शब्दलाई माने। यो प्रकारबाट सबैको लागि ब्रह्म अगम भए। चौपाई नम्बर 3 सकियो। अब जाउँ चौपाई नम्बर 4 मा। कोही कहे ए सबे ब्रह्म रहत सबन में व्याप। कोही कहे, कतिपयले भन्दछन्, ए सबै ब्रह्म, ए सबै, यो सबै संसारको जड चेतन ब्रह्म स्वरूप छ। रहत सबन में व्याप, सबैमा व्यापक रहन्छन्, ब्रह्म व्यापक। यहाँ ब्रह्म बिना केही छैन। अहं ब्रह्मास्मि तत्त्वमसि, म ब्रह्म समान हुँ, तिमी पनि ब्रह्म समान छौ। चिदानन्द रूपम शिवोहम शिवोहम। कोही कहे ए सबै छाया। कतिपयले के भन्छन्, यो सबै छाया हो, छाया। यो संसार के हो? संसार छाया हो। नहीं यामे आप, यहाँ ब्रह्मा छैन, ब्रह्म छैनन्, यहाँ ब्रह्मको छाया मात्रै हो, यो प्रतिबिम्ब मात्रै हो, कहाँ ब्रह्म हुनु भनेर कतिपयले भन्दछन्। तपाई हामीलाई चिन्तै छैन। यहाँ मानिसहरू विद्वानहरू पसिनै पसिना भइसके, तपाई हामी ढुक्कले बसेर सुनिरहेका छौँ। हामीलाई किन चिन्ता छैन? हामीले त पूर्ण ब्रह्मलाई पाइसकेका छौँ, अनि किन चिन्ता लिएर बस्नु त, हैन? तर कति सजिलै पायौँ हामीले, तर कस्तो अनमोल चिज पाएको रहेछौँ भन्ने कुराको मूल्याङ्कन गर्नु पर्यो यो सुनेर चाहिँ। यस्तो खालको विवाद छ नि त समाजमा, विभिन्न विचारहरू छन् यहाँ समाजमा। ब्रह्मको उहाँको नामदाम लीला स्वरूप के हो भन्ने विषयमा विद्वानहरूको पसिना छोड्छ। त्यसैले विश्वास गरेर हामीले यो फल पाएको, विश्वास गर्न सकेर। यदि प्राणनाथजीको बाणीमा विश्वास नगर्ने भने कम्ती दुःख पाइन्छ। धर्मशास्त्र खोलेर पढ्नु पर्यो, जान्नु पर्यो, मन्थन गर्नु पर्यो। पुराणले भनेको कुराको सार निकाल्नु पर्यो, वेदको सार निकाल्नु पर्यो, तन्त्रहरूको उपनिषदको साराको सार निकाल्न आफै जङ्गल पस्नु पर्यो। उसले त्यो जीवनमा पार पाउँछ कि पाउँदैन ग्यारेन्टी छैन। हामीले किन यो सबै प्राप्त गर्न सकेको भने प्राणनाथजीलाई विश्वास गरेर, सद्गुरुलाई विश्वास गरेर। नत्र भने हाम्रो पनि उही हालत हुन्थ्यो। यसरी मत मतान्तरमा विभाजित भएर भड्किरहेको हुन्थ्यौँ होला। तर हामी ढुक्कले बसेका छौँ। किन बसेका छौँ त भन्दाखेरि हामीले पक्रिनेवाला चिज पाइसक्यौँ। अब हामीले जो चिज पक्रिएको छौँ त्यो एकदम सही छ भन्ने विश्वास गर्नको लागि र पक्रिएको चिजमा मजबुती बढाउनको लागि यस्ता बाणीहरू सुन्नुपर्छ र आफैलाई पोषण गर्नुपर्छ। हाम्रो विश्वास, हाम्रो श्रद्धा कमजोर नहोस्, यसको लागि पोषण गर्नको लागि नै हामी यसरी ज्ञानमा साधक बनेर चिन्तनमा आफूलाई उभ्याइरहेका छौँ। यो अत्यन्तै राम्रो कुरा हो र यसलाई निरन्तरता दिनुपर्दछ। ल 4 नम्बरमा फेरि आउनु है, के भन्नुभयो? कसैले ब्रह्मलाई, अब यो हामीले तारतम नपाएको थियो भने हामी के मान्थ्यौँ त? एकैछिन तारतमलाई अलग्गै राखेर मूल्याङ्कन गर्नु त हामी कताको पछाडि लाग्थ्यौँ होला। ब्रह्म व्यापक छ भन्ने शब्दको पछाडि पनि कुद्थ्यौँ, होइन? परात्म नै ब्रह्म हो भनेर पनि बस्थ्यौँ, आत्मा नै ब्रह्म हो भनेर पनि बस्थ्यौँ, सोहम शब्द पो ब्रह्म हो त भनेर पनि हिँड्थ्यौँ होला। जब लग घर पावत नै अपन तोलौँ भटक त फिर त परमानो, भड्किनु पर्छ नि लक्ष्यलाई नभेटेसम्म त। त्यसैले आफूले कस्तो अनमोल चिज प्राप्त गरेका छौँ त्यसलाई चिनौँ अनि बुझौँ। अब यहाँ एउटा प्रश्न के रह्यो भन्दा, उसो त योभन्दा अघिल्लो प्रकरणमा गएर प्रश्नहरू पनि छन् यिनै विषयसँग सम्बन्धित, तर म यहाँ प्रसङ्ग आएकोले भनिहाल्छु कि ब्रह्म व्यापक भनेर तपाईँहरू भन्नुहुन्छ भने व्यापक शब्द किन भन्नुहुन्छ? ब्रह्मै ब्रह्म भन्नुहोस्। ब्रह्म व्यापक छ भन्ने बित्तिकै त केमा व्यापक छ भन्ने प्रश्न आउँछ। घिउ व्यापक छ भन्ने बित्तिकै केमा व्यापक छ घिउ? दुधमा भन्ने अर्थ लाग्छ। त ब्रह्म व्यापक छ केमा? ब्रह्मैमा ब्रह्म व्यापक छ भन्न पनि मिलेन। अब यो मायामा ब्रह्म व्यापक छ तपाईहरू यदि भन्नुहुन्छ भने मायामा ब्रह्म कसरी व्यापक हुन सक्छ? अँध्यारोमा उज्यालो, अँध्यारोमा उज्यालो सूर्य आउँदाखेरि अँध्यारोको अँध्यारै कसरी रहन सक्छ? कि त सूर्य उदय भइसके पछाडि अँध्यारो भाग्नु पर्यो, अँध्यारो छ भने सूर्य नआउनु पर्यो, सूर्य पनि छ अँध्यारो पनि छ, यो कसरी हुन सक्छ? यहाँ त प्रश्न देखियो। अब कोही कहे सबै छाया नै हामी आप भनेको, यदि यो संसार छाया हो भने छाया हुनको लागि त वस्तु र प्रकाश दुईटै चाहिन्छ। कसको छाया हो? यदि संसार ब्रह्मको छाया हो भने उज्यालो चाहिँ के हो त? त्यसो भए उज्यालो बिना वस्तुको छाया कसरी आउन सक्छ? ब्रह्म वस्तु हो, संसार छाया हो भने प्रकाश को हो त? यी सारा प्रश्नहरू छन् हे पण्डितजन, त्यसैले विचार गरेर मात्रै जवाफ दिनुहोला भन्नुभयो। र यसरी 4 नम्बरको चौपाई पुरा भयो। कोही कहे ओ निर्गुण न्यारा रहत सबन से असंग, कोही कहे ब्रह्म जीवना दोए ए सब एकै अंग, ए सब एकै अंग।
कोही कहे ओ निर्गुण न्यारा रहत सबन से असंग, कोही कहे ब्रह्म जीवना द्वै सब एकै अङ्ग। ब्रह्मलाई कसरी परिभाषित गर्दछन्, केलाई ब्रह्म मान्दछन् भन्ने सन्दर्भमा कुरा चलिरहेको छ। योभन्दा माथि पनि कसैले आत्मालाई नै ब्रह्म मान्दछन्, कसैले परात्मलाई ब्रह्म मान्दछन्, कसैले स्वयं शब्दलाई ब्रह्म मान्दछन्, कसैले यहाँ संसारको कण कणमा ब्रह्म व्यापक छन् भन्ने तर्क राख्दछन्, कसैले यो संसारलाई ब्रह्मको छाया मान्दछन्, यहाँ त ब्रह्म छैनन् भन्दछन्। यी विमर्शहरू थिए। अब जाउँ चौपाई नम्बर 5 मा। कोही कहे ओ निर्गुण न्यारा, कतिले भन्दछन् ओ भनेको ब्रह्म निर्गुण छन् अनि न्यारा छन्। न्यारा भनेको हाम्रो बुद्धि, शब्द, मन, स्थिति भन्दा पर, अनि निर्गुण छन्, कुनै गुण छैन ब्रह्मको, निराकार छ ब्रह्म पनि कतिपयले भन्दछन्। विशेष गरी वेदान्त दर्शन मान्नेहरूले ब्रह्मलाई निर्गुण निराकारको रूपमा मान्दछन्। रहत सबन रहत न्यारा रहत सबन से असंग, रहत रहन्छन् ब्रह्म, सबन से सबैबाट, असंग भनेको अलग, निर्गुण छन्, सबैबाट अलग रहन्छन् ब्रह्म। यसमा अन्वयात इतरत भन्ने छ। भागवतले चाहिँ सत्य पदार्थमा ब्रह्म स्थित छ र असत्य पदार्थभन्दा भिन्न छ भन्ने तर्क राख्दछ। यहाँ ब्रह्म सबैबाट असंग अलग छ। कोही कहे ब्रह्म जीवनाद्वय, कतिपयले भन्दछन् ब्रह्म र जीव भनेको नाद्वय, दुई होइनन्, एउटै हुन्, अद्वैत हुन् जीव र ब्रह्म। यी सब एकै अङ्ग, जीव र ब्रह्म एउटै अङ्ग हुन्, अलग अलग होइनन्। अद्वैत सिद्धान्तले त्यस्तो व्याख्या गर्दछ। अब खास कुरा चाहिँ के हो त, ब्रह्मको स्वरूप चाहिँ के हो त त्यसो भए भन्ने प्रश्न चाहिँ यहाँ प्रणयजीको हो। अब जाउँ चौपाई नम्बर 6 मा। कोही कहे ए तेजपुञ्ज, कतिले भन्छन् ब्रह्म भनेको तेजपुञ्ज हो, ज्योति स्वरूप हुन्। विशेष गरी पाताञ्जल दर्शन का विद्वानहरूले त्यसो भन्ने गर्दछन्, ब्रह्मलाई ज्योति स्वरूपको रूपमा मान्दछन्। कोही कहे ए तेजपुञ्ज, या कि किरणा सबै संसार, या कि किरणा, यो तेजपुञ्ज ब्रह्मको किरण चाहिँ सबै संसार, यो सबै संसार हो, तेजपुञ्ज चाहिँ संसार हो। ब्रह्म भनेको तेजपुञ्ज हो, संसार भनेको ब्रह्मको किरण हो। कोही कोही याको अङ्ग न इन्द्रिय निरञ्जन निराकार, कतिले भन्छन् याको, याको भनेको ब्रह्मको अङ्ग न इन्द्रिय, न त अङ्ग छ न त इन्द्रिय छ ब्रह्मको, कुनै स्वरूप छैन। के छन् अनि? निरञ्जन छन्, निराकार छन्, निरञ्जन निराकार छ ब्रह्मको स्वरूप भनेर कतिले मान्दछन्। अब यी सारा कुराहरूको मन्थन पछाडि गर्नुभएको छ। यो 6 नम्बरको चौपाईको अलिकति व्याख्या यहाँ गरिहालौँ। कोही कही ए तेजपुञ्ज याके किरण सबै संसार। कतिले ब्रह्मलाई तेजपुञ्ज मान्दछन् र संसारलाई ब्रह्मको तेजपुञ्जको किरण मान्दछन्। अब यो मानाइमा पनि शङ्का भयो। के शङ्का भयो भन्नुहुन्छ भने यो संसार ब्रह्मको किरण हो भनेपछि त सूर्य र किरणको बीचमा त अनन्य सम्बन्ध हुन्छ, त संसार नाश हुन्छ, यो कुरा त सबैले मानेको छ नि। त संसार नाश हुन्छ भनेको किरण नाश हुनु हो। किरण किन नाश भयो त भन्दाखेरि मूल नाश नभइकन किरण नाश हुँदैन, सम्बन्ध छ। त्यो ब्रह्म पनि नाशवान हो त भन्ने शङ्का चाहिँ यहाँ व्याप्त रह्यो। त्यसैले 1 नम्बरमा सोध्नुभयो नि, मै पूछों पांडे तुमको तुम कहो करके विचार। म सोध्दैछु, मेरो प्रश्नको उत्तर मलाई दिनु पर्यो। यसरी 5 नम्बर र 6 नम्बरको चिन्तन गर्यौं। यसलाई दुई दुईचोटि पढ्नुहोस्, फेरि 7 नम्बरमा जानेछौँ। अब जाउँ 7 नम्बरमा। कोही कहे ओ पुरुष उत्तम और ए सबे सुपना, कोही कहे ए अलख अला, कोही कहे सब सुन। कोही कहे ओ पुरुष उत्तम। कतिले भन्दछन् कि ओ भनेको ब्रह्म, पुरुष उत्तम, पुरुषोत्तम हुन्, ब्रह्म नै पुरुषोत्तम हुन्, पुरुषोत्तम नै ब्रह्म हुन् कतिले भन्छन्। और ए सबै सुपन, ए सबै यो संसार सबै सपना हो, ब्रह्म पुरुषोत्तम हुन्, अरू सबै सपना हो भन्छन्। कोही कहे ए अलख अला, कतिले के भन्छन् ए ब्रह्म अलख अलाह, अलख भनेको पहिचानमा नआउने, अल्लाह भनेको प्राप्त गर्न नसकिने, ब्रह्म पहिचानमा आउँदैनन्, ब्रह्मको प्राप्ति सम्भव छैन कतिले भन्दछन्। कोही कहे सब सुन, कतिपयले भन्दछन् सब सुन, ब्रह्म शून्य यानि कि निराकार छन्। यस्तो यस्तो तरिकाको ब्रह्मको परिभाषा छ। अब हेर्दै जाउँ के के भन्छन्, सुन्दै जाउँ है। कोही कहे ओ सदाशिव और न कोही देव, कोही कहे आद नारायण करत कमला जाकी सेव। कोही कहे, कतिले भन्दछन् ओ सदाशिव, ब्रह्म भनेको त सदाशिव हुन्, ब्रह्म को हुन्? सदाशिव हुन्। और न कोही देव, यो सुमङ्गला शक्ति 5 आसनमा बसेकी छिन्, त्यसमध्येको सदाशिव एक हो। विष्णु शिव, ब्रह्म शिव, सदाशिव, शिव र परमनाथ शिव मध्ये सदाशिव एक। और न कोही देव, सदाशिव भन्दा अरू कोही देवता छँदै छैन। जे हुन् सबै सदाशिव हुन्, सबै सदाशिवमै गएर मिल्दछन्, उहाँ नै ब्रह्म हो भनेर कतिले भन्दछन्। कोही कहे आदि नारायण होइन, ब्रह्म भनेको आदि नारायण हुन्, उत्तम पुरुष हुन्। क्षर सर्वाणि भूतानि कूटस्थोक्षर उच्यते उत्तम पुरुष स्तन्य परमात्मिति धारित। यो शरीर क्षर पुरुष हो, आत्मा अक्षर पुरुष हो, नारायण उत्तम पुरुष हुन्, त नारायण नै ब्रह्म हुन्। नारायण परायण कतिपयले त्यसो भन्दछन्। करत कमला जाकी सेवा, कमला भनेको लक्ष्मी, जाकी सेवा जसको सेवा गर्दछिन् कमला। कतिपयको धारणा यो छ। चौपाई नम्बर 8 पुरा भयो। अब जाउँ चौपाई नम्बर 9 मा। कोही कहे आदे आद माता, कोही कहे आदे आद माता और न कोही क्याए। कतिले के भन्छन्? आदि शक्ति, आदि माता। आदि आद माता भनेको कतिले भन्छन् आदि शक्ति माता, उनै ब्रह्म हुन्, और न कोही क्याए, अरू कोही छँदै छैनन्। देवी पुराणमा यो सारा जगत ब्रह्मा विष्णु महेशको उत्पत्ति पनि देवीले गरेकी हुन् भन्ने आउँछ। उनै माता हुन् ब्रह्म। शिव नारायण सबै याथे या बिना कचै नाइ। शिवजी नारायण सबै याथे भनेको आदि माताबाटै उत्पन्न भएका हुन्। या बिना कछुए नाइ, आदि माता बिना अरू कोही छँदै छैनन्। ब्रह्म त ऊ हुन् नि भन्ने पनि कुरो सुनिन्छ। कोही कही याको कर्मकर्ता, कतिले भन्दछन् याको ब्रह्मलाई कर्मकर्ता, कर्म गर्नेवाला। कतिले कर्म गर्नेवाला भन्दछन् ब्रह्मलाई। सब बन्दे आवे जाए, अनि सबै जीवहरू बँधे बन्धनमा छन्। आवे जावे आउँछन् जान्छन् जीवहरू कर्मकै बन्धनमा। त्यसैले कर्म नै ब्रह्म हुन्। तिनौ गुण भी कर्मे बाँधे, तीन गुण यानि कि त्रय देवतालाई पनि कर्मले बाँधेको छ। उनीहरू पनि कर्म गर्दछन्, कर्मभन्दा माथि छैनन् त्रय देवता पनि। सो फेर फेर फेरे खाए, फेर फेर बार बार फेरे चक्करमा आउँछन्, चक्कर चलिरहन्छन्। ब्रह्मा विष्णु महेश धेरै छन्। ब्रह्मा विष्णु शिवादि नाम तथा संख्या न विद्यते, धेरै संख्या अनन्त छन्। त्रिदेव पनि कर्मकै बन्धनभित्र छन्। त्यसैले कर्म पो बन्धन हो त, कर्म पो ब्रह्म हो त भन्ने एक थरी विद्वानहरू पनि भेटिन्छन्। अब यसको अर्थ के हो त भन्दाखेरि भगवान पनि कर्मको बन्धनमा आए।
भने पछाडि त कर्म भनेको त भगवान भन्दा पनि माथि रहेछन्। कर्म नै ब्रह्म हुन्। अनि सांख्य शास्त्रले कर्मलाई नै ब्रह्म मान्दछ। त प्राणजीको शङ्का चाहिँ के हो त भन्दाखेरि कर्म त धेरै प्रकारका छन्, त ब्रह्म पनि धेरै प्रकारका भए त त्यसो भए ब्रह्म त एउटै छ भन्ने वेद वाक्यको भनाइ छ त। कर्म धेरै भएको जस्तै ब्रह्म धेरै हुन्छ नि त भन्ने यहाँ प्रश्न रह्यो। अब जाउँ चौपाई नम्बर 10 मा। 10 भयो, 11 मा। कोही कहे सबे काल कर्म शक्ति उपाय। कतिपयले भन्दछन् होइन, काल नै ब्रह्म हो, कहाँ कर्म ब्रह्म हुनु, काल पो ब्रह्म हो त। कर्म शक्ति उपाय, कालबाटै कर्म शक्ति उत्पन्न हुन्छ। खेलावे अपने मुखमे, काल रूपी ब्रह्मले नै आफ्नो मुख यानि कि अधिकार शक्तिबाट खेलाउँदछन्। आफ्नो मुखमा खेलाउनु भनेको आफ्नो अधिकार र शक्तिले खेलाउनु। और आँखर दौको खाए, अनि अन्तिममा दुईटैलाई खाइदिन्छ कालले। दुईटै भनेको के हो? शक्ति कर्म दुईटैलाई, कर्म र शक्ति दुईटैलाई कालले खाइदिन्छ। अब यहाँ प्रश्न के रह्यो त भन्दाखेरि ब्रह्म भवनमा कहिल्यै काल आउँछ त? ब्रह्म भवनमा त काल नआउनु पर्ने त, कसरी ब्रह्म स्वयं काल भए? वैशेषिक दर्शन मान्नेले काललाई नै ब्रह्म भन्छन्। हजुरलाई स्मरण गराउँ। काल र आगो उस्तै उस्तै हो पनि भन्दछन्। जसरी कालले सबैलाई, प्राणजीको तर्क चाहिँ है, काल र आगो उस्तै उस्तै हो। कालले के आगोले के गर्छ, सबैले डढाउँछ, अन्तिममा आफै पनि निप्छ नि। हो, सारा सङ्घार गर्ने कालले हो, तर आगो अन्तिममा आफै निभेको जस्तै कालको पनि अन्त्यमा नाश छ। त नाश हुनेलाई ब्रह्म कसरी भनियो? नाश हुनेलाई ब्रह्म भन्न पाइयो? यो खालको शङ्का यहाँनिर रह्यो सुन्दर साथी। अब तपाईँ हामीलाई शङ्का नआए पनि प्राइनाजीले चाहिँ यसरी चिन्तन गर्नु भनेर बताउनु भयो। अब जाउँ चौपाई नम्बर 12। कोही करे कालको संयम, कोही दिन काया बचाए। कोही करे कालको संयम, संयम भनेको साधना। कतिपयले कालको साधना गर्दछन्। कालको साधना गरेपछि के हुन्छ? अमर हुन्छ। कोही दिन काया बचाए, केही दिनको लागि शरीरलाई बचाएर राख्छन्, शरीर मर्दैन। कालको साधना गरेपछि कालले लाँदैन, केही समय त बाँच्छन्। कोही राते करामाते, कोही राते भनेको मस्त हुन्छन्। केमा मस्त हुन्छन्? करामाते चमत्कारमा मस्त हुन्छन् कतिपय। यही चमत्कार जाने पछाडि विश्व मेरो मुठीमा हुन्छ भन्ने भ्रम छ। यो सब निगम नचाए, यो यसरी सब सबैलाई निगम, निगम भनेको वेद, वेदको बाह्य ज्ञान अल्प ज्ञानमा नचाए नाचिरहेका छन् सबै। यसरी चौपाई नम्बर 12 पनि पढियो। अब जाउँ 13 मा। पढे गुने विकार नछुटी आगन अङ्गथे जाए, आप वतन चिने बिना तोलौं जल बिना गोते खाए। पढे गुने विकार नछुटे, पढे गुने तर विकार चाहिँ छुटेन। किन छुटेन भने व्याकरणपट्टि ध्यान गयो, शब्दहरूमा अल्झिए, भाषामा ध्यान दिए। भाषाबाटै धेरै धेरै पढ्न सकिन्छ, भाषा विज्ञान भन्ने एउटा विषय नै छ। तर शब्दले लक्ष्य गरेको कुरापट्टि ध्यान कसैको गएन, व्याकरणको वाद विवादमै सबै अल्झिए। पढे पढ्न त कस्तो पढे भन्दा सिद्धान्त चाहिँ पढे, त्यसको लक्ष्य मर्म र व्यावहारिक पक्ष चाहिँ पढेनन्। एउटा कृषि विशेषज्ञले अलैँची फलेको देखेनछन् जेटिएले। अलैँची कसरी फल्छ भनेर बगैँचा पुरै घुमिसके, अलैँची फलेको देखेनन् तिनले। उनै तालिम दिन्थे, अलैँचीको तालिम दिन्थे। अलैँची यसरी रोप्नुपर्छ, पानी यसरी लगाउनु पर्छ, यस्तो माटोमा अलैँची फल्छ, यसरी रोपे यति धेरै फल्छ, यसरी गोडमेल गर्नुपर्छ, अलैँची यसरी टिप्नुपर्छ। किसानले पुरै बगैँचा लगेर घुमाइसके, विशेषज्ञले अलैँची फलेको देख्दैनन्। माथि पातमा फल्छ भनेर हेरेछन् अलैँची, तर अलैँची फल्छ तल फेदमा। हो, यस्तै भयो। हाँसी विद्वानहरूको यसरी नै भइरहेको छ। के छ? फल चाहिँ आफ्नो हातैमा छ। यो विराटको वृक्ष त उल्टो छ, अनि फल भनेको त फुल फुले पछाडि हाँगामा नै लाग्ने हो, तर आफ्नै हातैमा आएको फल नदेखेर अनि जरापट्टि मात्रै ध्यान दिन जाने। हाम्रो हातैमा आएको फल चाहिँ के हो त? यो तारतम सागर दिव्य बाणी। अनि कतिपयलाई चित्त बुझ्दैन र अनि जरातिर जान खोज्छन्, अल्मलिन्छन् अनि त्यतै हराउँछन्। पढे गुने विकार नछुटे, जति पढो उति अभिमान आउने, जति पढियो उति प्रभुत्वको मोह हुने, जति पढियो उति शक्ति चाहिने। विकार कहाँ छुटो र? छुटेन विकार। आगो न अङ्गथे जाए, अङ्गबाट आगो गएन। आगो भनेको के हो? ईर्ष्याको आगो, अहंकारको आगो, क्रोधको आगो गएन। आपवतन चिने बिना जोलो जल बिना गोते खाए। आपवतन चिने बिना, आफूलाई वतनलाई चिने बिना नचिनेसम्म तोलौं तबसम्म जल बिना गोते खाए। जल चाहिँ हुँदैन, गोता चाहिँ लगाउँछन्। जल छैन, गोता लगाउनु भनेको डुबुल्की लगाउनु, अनि हाँसी भएन। जलै छैन, डुबुल्की लगाइरहेका छन्। भनेको संसारमा प्रेम त छैन, तर त्यसको खोजी भइरहेको छ।
संसारमा असत्य पदार्थहरूमा ब्रह्म छैन, तर त्यसैमा मान्छेले खोजी गरिरहेका छन्। हो, जहाँ छैन त्यहाँ खोज्नु भनेको चाहिँ के हो? जल बिना डुबुल्की लगाउनु हो। त्यस कारणले गर्दाखेरि 14 नम्बरमा गएर प्राणनाथजीले के भन्नुभयो भने, ए शमसे सब सम्झाएके कोही अङ्ग करे उजास, सो गुरु मेरा मै सेवौँ ताए शुद्ध चित्त होए दास। के भन्नुभयो? मैले जति पनि माथि प्रश्नहरू सोधेँ, ए शमसे यी सारा शङ्काहरू सब सम्झाए सबैलाई निवारण गरेर कोही अङ्ग करे उजास, कसैले मेरो हृदयलाई उज्यालो बनाउँदछ भने सो गुरु मेरा, मेरा गुरु उनै हुन्, म उनलाई गुरु मान्छु। मै सेवौँ ताए, म उनको सेवा गर्छु। शुद्ध चित्त होए दास, शुद्ध चित्त दास भएर म सेवा हमेसा गर्छु, म उनलाई गुरु मान्छु। तर मैले माथि भनेका शङ्काहरूको समाधान गरिदिनु पर्यो। प्राणनाथ प्यारे की जय। त यो हामीले सरलमा जटिल ज्ञान सुन्यौँ। यो छ नै दर्शनको ज्ञानको सङ्केत प्राणनाथजीले गर्नुभएको छ र यसको उत्तर पनि बिस्तारै दिँदै जानुभएको छ। सबै प्रकरण सुनिसके पछाडि बल्ल निर्णय निस्किनेछ। हजुरहरू प्रशिक्षणमा बनिरहनुहोला। मैं तो खोजूं सुध पार की, कोई न देवे बताए, मोह अहंकार के बीच में सबै तहीं रहे उर्झाए, सबै तहीं रहे उर्झाए। मैं तो खोजूं सुध पार की, मैं तो खोजूं सुध पार की, कोई न देवे बताए। मैं तो खोजूं, म खोज्दछु, सुध ज्ञान, पार की, पारको ज्ञान म खोज्दछु, खोजिरहेको छु। कति पार? अक्षरात पर त पर, अक्षरभन्दा पनि पर, अक्षरातीतको ज्ञान। तर कोही न देवे बताए, कोही नबताए देवे, कसैले बताइदिँदैन। कोही न देवे बताए भनेको कोही नबताए देवे, कसैले बताइदिँदैन, बताउन सकेनन्। मोह अहंकार के बीच में, मोह अहंकार के बीचमा, मोह अहंकार भनेको नारायणको स्थूल शरीर सूक्ष्म शरीर को बीचमा सब इतै रहे उर्जाए, सब यही नै अल्झिरहेको देखिन्छन्, तर पारको शुद्धि बताउन सक्दैनन्। 15 सकियो, 16 मा जाउँ। सम्झे बिना सुख पारको नाही, जो उदम करो कै लाख, तोलो प्रेम न उपजे पुरा, जोलो अंदर न देवे साख। सम्झे बिना, सम्झे बिना भनेको ज्ञानद्वारा जागृत नभएसम्म, तत्त्वज्ञान नखुलेसम्म सुख पारको नाही। पारको सुख यानि कि परमधामको अखण्ड सुख प्राप्त गर्न सकिँदैन।
ब्रह्मलीलाको अनुभूति गर्न सकिँदैन तत्त्व नखुलेसम्म। जो उदम करो कै लाख, उदम भनेको प्रयत्न, जसले लाख पटक प्रयत्न गरोस्, कसैले लाखौं कोसिस गरोस्, तैपनि अन्तरात्माको दृष्टि नखुलेसम्म, तत्त्वज्ञान नपाएसम्म पारको सुख प्राप्त गर्न सकिँदैन। तोलौं प्रेम नउपजे पुरा, तबसम्म पूरा प्रेम उत्पन्न हुँदैन। जोलौं जबसम्म अन्दर न देवे साख, अन्दर भित्रको आत्माले नदेवे दिँदैन, साख भनेको साक्षी। जबसम्म अन्तरात्माले साक्षी दिँदैन तबसम्म पूरा प्रेम प्राप्त हुन सक्दैन। त्यसैले आफ्नो अन्तरात्माले साक्षी दिनु पर्यो, अन्तरात्माले विश्वास गर्नु पर्यो। जुन लक्ष्य पक्रिएको छ त्यो लक्ष्यमा आफ्नो आत्माले साक्षी दिनु पर्यो र सबैभन्दा पक्का त्यही हो। अरूले भनेको भरमा, अरूले उपदेश दिएको भरमा, अरूले ज्ञान दिएको भरमा मान्नु र आफ्नो आत्मा जागृत भएर आत्माले साक्षी दिएर मान्नुमा धेरै फरक पर्छ। त्यसैले आत्मसाक्षी, आत्माले तय गरेको लक्ष्यमा साक्षी दियोस्, यो सही छ, ठिक छ, यो अखण्डको हो, यस्तो भइसके पछाडि प्रेम पनि प्रकट हुन्छ भनेर 16 नम्बरको चौपाईमा भन्नुभयो। 15 र 16 नम्बरको चौपाईलाई दुई दुईचोटि पढ्नुहोस् अनि 17 देखि अगाडि बढ्नेछौँ। 17। ए धोखे गुरु सर्वज्ञ भाने जिन पाया सब विवेक, बाहिर उज्याला करके आखर देखावे एक। ए धोखे, यी शङ्काहरू, धोखे भनेको धोखा, धोखा भनेको शङ्का, यी आशंकाहरू, शङ्का उपशङ्काहरू गुरु सर्वज्ञ भाने, गुरु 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 सर्वज्ञ भनेको सबै जान्ने, सबै जान्ने, सबै जान्ने भनेको संसार पनि जान्ने, परमधाम पनि जान्ने। यति जानेपछि सबै जानेको भइगयो नि। संसार पनि जान्ने, परमधाम पनि जान्ने। संसार के को माध्यमबाट जान्ने? धर्मशास्त्रको माध्यमबाट। परमधाम के को माध्यमबाट जान्ने? बाणीको माध्यमबाट। अझ बाणीभित्रै पसेर भन्ने हो भने संसार जान्ने विराटबाट, परमधाम जान्ने चर्चनेबाट, रस लिने बाणीबाट। ए धोखे गुरु सर्वज्ञ भाने, सर्वज्ञ भनेको सबै जान्ने गुरुले यी शङ्काहरू भाने हटाउनुहुन्छ। कुन शङ्का? माथिका सारा शङ्काहरू। ब्रह्म वास्तविकमा को हो त? कतिले काललाई ब्रह्म भने, कतिले कर्मलाई भने, कतिले आदि मातालाई भने, कतिले सदाशिवलाई भने, कतिले ज्योति स्वरूपलाई भने, कतिले निर्गुण निराकारलाई भने। जति पनि सारा शङ्काहरू छन् त्यो चाहिँ सर्वज्ञ गुरुले हटाउनुहुन्छ। जिन पाया सब विवेक, जसले सबै विवेक प्राप्त गरेको छ। बुद्धि र विवेक फरक पर्छ नि। विवेक भनेको सही समयमा बुद्धिलाई प्रयोग गर्ने ज्ञान हो। बुद्धिलाई सही तरिकाबाट सही ठाउँमा प्रयोग गरिन्छ भने त्यो विवेक हो। जिन पाया सब विवेक, सबै कुराको विवेक छ उसँग। त्यस्ता गुरुले चाहिँ शङ्का मेटाउँछन्। बाहिर उज्याला करके, बाहिर उज्यालो गर्नु भनेको के? यो सृष्टि बताएर, शरीर संसार सृष्टिको विषयमा सारा कुराहरू बताएर आखर देखावे एक, अन्त्यमा एक पूर्ण ब्रह्म परमात्मालाई देखाउँदछन्। यस्ता गुरुलाई सर्वज्ञ गुरु भनिन्छ। अब सूत्र त त्यही हो, पहिले खेल देखाए कि पछि मूल वतन। पहिले खेल देखाउनुहुन्छ राज्यले, अनि पछि मूल वतन परमधामको लक्ष्यमा एकाकार गराउनुहुन्छ। संसारबाट अगाउँदै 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 गइसके पछाडि अब आत्मालाई चाहिँ कहाँ लगेर टिकाउने, राख्ने, अन्तिम शान्ति हुने ठाउँ कहाँ हो त भनेर खोजी गर्दै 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 गइसके पछाडि अन्तिममा मूल वतन परमधामको लक्ष्यमा पुगिन्छ र त्यहाँ नै एकाकार भइन्छ। पहिले खेल देखाएकै पछि मूल वतन। अब जाउँ चौपाई नम्बर 18 मा। मामत सो गुरु कीजे जो बतावे मूल अंकुर, आत्म अर्थ लगावे तब पिया वतन हजुर। वेदान्ती ज्ञानी विद्वानहरूको बीचमा बसेर प्राणनाथजी महाराजले यो कुरा भन्दै हुनुहुन्छ र त्यहाँका अनुयायीहरूलाई सम्बोधन गरेर भन्नुभयो, महामती, महामती भन्नुहुन्छ, सो गुरु कीजिए, ती गुरु गर्नुहोस् जो बतावे मूल अंकुर, जसले बताउनुहुन्छ के को विषयमा? मूल अंकुरको विषयमा। मूल अंकुर, अंकुर भनेको सम्बन्ध, अंकुर भनेको के अरे? सम्बन्ध। मूल सम्बन्धको विषयमा जसले बताउनुहुन्छ उनैलाई गुरु गर्नु भन्नुभयो। अब मूलसँगको सम्बन्ध, सम्बन्ध मूलको मैं तो पाउ पल छोड्यो नजाए। खास मूल सम्बन्ध आत्माको परमात्मासँग हुन्छ, तर तारतम आत्माको परमात्मासँग भनेर मात्रै चुप बस्दैन। शास्त्रको भाषा भयो आत्मा र परमात्मा भन्ने। त मूल अंकुर भनेको श्री राज्यसँगको सखीको सम्बन्धलाई मूल सम्बन्ध भनिन्छ। हो, त्यो मूल सम्बन्ध बताउनु भनेको के हो? तिम्रो मूल सम्बन्ध राज्यसँग छ भनेर चिनाउनु र सम्बन्ध जोडिसके पछाडि कृपा प्राप्त हुन्छ। सम्बन्ध जोडेपछि कृपा प्राप्त हुन्छ। सम्बन्ध नजोडिकन कृपा हुँदैन। त्यसैले तिम्रो मूल सम्बन्ध निशबत धामधनीसँग छ भनेर जसले चिनाइदिनुहुन्छ उनलाई गुरु मान्नु।
आत्म अर्थ लगावही, प्रत्यक्ष अर्थ लगाइदिनुहुन्छ। आत्म अर्थ भनेको प्रत्यक्ष अर्थ, सिधा अर्थ, घुमाइ फिराइ होइन, फ्याट्टै सिधा जो त्यसको अर्थ लगाइदिनुहुन्छ। के को अर्थ? जति पनि धर्मशास्त्रको रहस्यमय ज्ञानहरू छन् जो सङ्केतको रूपमा पठाउनु भयो राज्यले, तिनीहरूको प्रत्यक्ष अर्थ लगाइदिनुहुन्छ। यति गरे पछाडि तब पिया वतन हजुर, तब त पिया र वतन दुइटै हजुरमा आउनुहुन्छ। हजुर भनेको के? नजिक। पिया पनि नजिक आउनुहुन्छ, वतन पनि नजिक आउँदछ। कति गरे पछाडि मूल अङ्कुरको सम्बन्ध, मूल सम्बन्धको पहिचान भएपछि अनि जति पनि शास्त्रका ज्ञानहरू छन् त्यसको प्रत्यक्ष अर्थ लगाइदिइसके पछाडि पिया र वतन प्राप्त गर्न सकिन्छ। यस्तो क्षमता भएका, यस्तो दिव्यता भएकालाई चाहिँ गुरु गर्नु भनेर खासमा महामती प्राज्ञजी महाराजले आफैपट्टि यो सङ्केत गर्न खोज्नुभयो। तपाईहरूका गुरुहरूले शून्य निराकारमा चित्तलाई एकाकार गराउने भनेर सिकाउनु भयो, अथवा ब्रह्मलाई सर्वव्यापक भनेर बताउनु भयो। तर माथि उल्लेख गरेका तमाम शङ्काहरू त्यहाँनिर भए। तपाईहरूको कल्याणको बाटो के हुन सक्छ कि यस्ता गुरुलाई छान्नु पर्यो, जान्नु पर्यो र मान्नु पर्यो कि जसले आफ्नो मूल सम्बन्धको परिचय गराओस्, प्रत्यक्ष आत्माको अर्थ लगाओस् अनि पिया र वतन दुईटैलाई नजिक गरिदियोस्। त्यस्तो गुरु भेट्नमा हतार गर्नु, कोसिस गर्नु। यो सुझावको साथमा यो प्रकरण पुरा भयो। 18 नम्बरसम्मको चौपाई थियो। महामत सो गुरु कीजिए जो बतावे मूल अंकुर, आत्म अर्थ लगावही तब पियावतन हजुर, तब पियावतन हजुर। सच्चिदानंद पार ब्रह्म की जय।